Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस मे 1 तारिकको दिन विश्वमा अन्तर्राष्ट्रिय श्रमिक आन्दोलनको उत्सवको रूपमा मनाइने पर्व हो। यस दिन विश्वका 80 भन्दा बढी राष्ट्रहरूमा आधिकारिक रूपमा सार्वजनिक बिदा हुन्छ भने कतिपय राष्ट्रहरूमा सामान्य रूपमा मनाइन्छ। विश्वका धेरै राष्ट्रहरूमा यही दिनलाई आधिकारिक मजदुर दिवसको रूपमा मनाइन्छ भने केही राष्ट्रहरूमा यस दिन वसन्त ऋतुको पर्व मे दिवसको रूपमा मनाइन्छ। त्यस्तै अमेरिका लगायतका केही राष्ट्रहरूमा मजदुर दिवस अलग्गै दिनमा मनाइने गरिन्छ। नेपालमा पनि मे 1 तारिकका दिन विविध कार्यक्रम गरी मजदुर दिवस मनाउने प्रचलन छ। यहाँ यो दिवस केवल औपचारिकतामा मात्रै सीमित भएको छ। आज हामी कार्यक्रम अपरेसन बिग न्युजमा मे दिवसको सन्दर्भ पारेर कार्यक्रम तयार गरेका छौँ। मे 1 तारिक अर्थात् 129औं अन्तर्राष्ट्रिय मजदुर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। विभिन्न राजनीतिक दल आबद्ध मजदुर सङ्गठनहरूले विभिन्न कार्यक्रम आयोजना गर्दै मे 1 मनाए, केवल औपचारिक रूपमा मात्र। 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनका लागि युरोप र अमेरिकाका मजदुरहरूले गरेको सङ्घर्षको सम्झनामा प्रत्येक वर्ष मे 1 तारिकमा अन्तर्राष्ट्रिय मजदुर दिवस मनाउने गरिन्छ। नेपालमा सन् 1963 देखि अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदै आइएको छ। तर यस दिनलाई विक्रमसम्म 2064 सालबाट मात्रै आधिकारिक बिदाको रूपमा घोषणा गरिएको हो।
नेपालमा मजदुरका लागि माग उठाउने नाममा कैयौं क्रान्तिकारी पार्टी जन्मिए। मजदुरकै नारा लगाएर उनीहरू पटक पटक सरकारमा पनि पुगे। तर वास्तविक मजदुरलाई भने सधैँ अधिकारका लागि लडिरहनु पर्ने बाध्यता छँदैछ। आफ्नै दल र नेता सरकारमा पुग्दा पनि उनीहरूको दुरअवस्था अन्त्य हुन सकेको छैन। विश्वमा 129औं वर्ष पूरा भएको छ मजदुर दिवस मनाउन थालेको। नेपालमा 2007 सालमा विराटनगरमा रहेको जुट मिलमा काम गर्ने मजदुरहरूले मालिकको विरुद्धमा श्रम मूल्यको खोजी गर्न थालेपछि बृहत मजदुर आन्दोलन सुरु भयो। त्यसपश्चात सुरु भएको मजदुर दिवसले 68औं वर्ष पूरा गरेको छ। तर अझै पनि नेपालमा मजदुरहरूले उचित पारिश्रमिक पाउन सकेका छैनन्। अर्कातिर नेपालमा रोजगारीको सम्भावना नभएर लाखौं नेपाली विदेशमा सस्तो श्रम बेच्न बाध्य छन्। सन् 1889मा फ्रान्सको पेरिसमा सम्पन्न विश्वका श्रम संगठन एवं श्रमिक नेताको बैठकले विश्व श्रमिक दिवस विश्वभर मनाउने निर्णय यता सन् 1890 देखि हरेक वर्ष अंग्रेजी महिनाको मे 1 तारिकमा श्रमिक दिवस मनाउन थालिएको हो। 2046 सालको राजनीतिक परिवर्तनसँगै नेपालमा पनि यो दिवसमा सार्वजनिक बिदा समेत दिइँदै आएको छ। औंलामा गन्य हो भने नेपालमा मात्रै मजदुर दिवस मनाउन थालेको करिब 7 दशक पूरा हुन लागिसकेको छ। तर अझै पनि मजदुरहरूको दैनिकीमा भने सोचे जस्तो उपलब्धि भएको छैनन्। मजदुरहरू मात्र राजनीतिक दलका स्वार्थ पूरा गर्न मात्र प्रयोग भएका छन्। मजदुरहरू अझै पनि आफूहरूले पाउनुपर्ने अधिकार त परै छोडौं, ज्यालादारीमा नै भेदभाव रहेको स्वयं मजदुरहरूको गुनासो छ।
न्यूनतम मापदण्ड सहित अवलम्बन नभएको स्थिति, व्यक्तिगत सुरक्षाका कुराहरू छ त्यहाँ हैन, व्यावसायिक सुरक्षाका कुराहरू, त्यसमा त्यति ध्यान पुर्याइरहेको अवस्था छैन अहिले।
एउटै काम गर्छौँ हामी डक्टर र नर्सेसले, तैपनि अब डक्टरले अलिक बढी गर्ला, तर हाम्रो सेक्टरमा पनि हामीले त नगरेको त होइन नि त, तैपनि स्यालेरीमा अझ पनि प्रब्लम छ। त्यही अब सरकारले केही चाहिँ गर्ला कि भन्ने हिसाबले चाहिँ आएको हो हामी चाहिँ।
समस्या हल गरे पनि नगरे पनि हामीले मनाउँदै आउँदाखेरि चाहिँ अलिकति आशा लाग्छ कि केही समस्या मजदुरहरूको चाहिँ हल हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
मजदुर अधिकारका लागि लामो समय विभिन्न संघ संस्थाबाट वकालत गर्दै आएकाहरू भने पहिलेको तुलनामा केही परिवर्तन भएको दावी गर्छन्।
मालिक र दासको रूपमा चाहिँ जुन राख्ने चलन थियो त्यसलाई मजदुरहरूले चाहिँ तपाईँको अहिले मजदुरहरूको एउटा चाहिँ एकताले, मजदुरहरूको चाहिँ जुन युनिफाइडले त्यो विषयवस्तुलाई चाहिँ अगाडि बढाएको छ, जसले गर्दाखेरि मजदुरहरूका केही हदसम्म आफ्ना अधिकारहरू स्थापित भएका छन्। हिजो चाहिँ तपाईँको 2000 3000मा 1000 2000मा लगाउने जुन मजदुरहरू थिए, आज चाहिँ न्यूनतम रूपमा सरकारले पनि 9000 10,000मा सरकारले नै औपचारिक ढङ्गले मजदुरहरूका चाहिँ आवाजहरू बोल्दै गएको छ। यो।
यता नेताहरू भने जे भयो त्यसलाई बिर्सेर राष्ट्रले नै अँगालेको समृद्धिको बाटोमा लाग्नुपर्नेमा जोड दिन्छन्। नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले ट्रेड युनियनको उपस्थिति मात्र नभई मुलुकले तय गरेको समृद्धिको खाका पूरा गर्न लाग्नुपर्ने तर्क गर्छन्।
आज समय फेरिएको छ, परिवर्तन भएको छ। आज अलिकति नयाँ ढङ्गले आज जनताले पारदर्शिता खोजिरहेका छन्। आज भ्रष्टाचारका विरुद्ध खडा हुनेहरूलाई हेरिराखेका छन्। ट्रेड युनियन कर्मीहरूले यसको औचित्यतालाई पुष्टि गर्ने तर्फ यहाँहरूको ध्यान केन्द्रित हुनेछ। यहाँहरूको विवेक, यहाँको श्रम, यहाँको इमान्दारिता प्रयोग हुन जरुरी छ।
पछिल्लो समय मजदुर संगठनहरू पार्टीगत भइसकेका छन्। सामान्य मजदुरका लागि भन्दा पनि पार्टी नेतृत्वका लागि सहयोगी बन्ने गरेको छ। मजदुरका अधिकारका लागि भन्दा पनि पार्टीका लागि वकालत गर्ने गरेको तितो यथार्थ छ। लामो राजनैतिक सङ्घर्ष पश्चात नेपाली राजनीतिले कोल्टे फेरिसकेको छ। एमाले महासचिव तथा रक्षा मन्त्री ईश्वर पोखरेलले भने आर्थिक विकास र समृद्धिको दिशामा अघि बढ्नु सबै मजदुर संगठन एक हुनुपर्ने तर्क गर्छन्।
यो नेकपा एमालेको लागि एउटा परीक्षाको घडी पनि हो। यो हामी आफूले व्यक्त गरेका प्रतिबद्धताको आधारमा अब कसरी अगाडि बढ्न चाहन्छौँ, मुलुकलाई कसरी नेतृत्व गर्छौँ, जनताका आशा अपेक्षाहरूलाई कसरी पुरा गर्छौँ, हो अब हाम्रो परीक्षाको काउन्टडाउन सुरु हुँदैछ।
सुरुका वर्षहरूमा मजदुरहरूलाई लक्षित गरी कार्यक्रम गरिने भए पनि पछिल्ला दिनमा केही पुरस्कृत हुन थालेका छन्। नेकपा एमाले मजदुर संगठन जिफन्टले राजधानीको 5 तारे होटलमा मजदुर दिवस मनायो। यता माओवादी केन्द्रले पनि नेपाल राष्ट्रिय कर्मचारी संगठनको भवन उद्घाटन गरेर सहभागिता जनायो। नेपाली कांग्रेसको नेतृत्वमा सुरु गरिएको 2007 सालको मजदुर आन्दोलन होस् या 2046 सालको बहुदलीय व्यवस्थापछि एमाले सुरु गरेको अधिकारका आन्दोलन किन नहुन्, अनि मुलुककै राज्य व्यवस्था परिवर्तन गर्न माओवादीले सुरु गरेको मजदुर आन्दोलन किन नहोस्, राजनैतिक परिवर्तन ल्याउन मजदुरको निकै महत्त्वपूर्ण भूमिका रहँदै आयो। राजनैतिक चेतनाका कारण मजदुरहरू केही हदसम्म आफ्ना र आम जनताका अधिकारबारे जानकार भएकाले उनीहरूले राजनैतिक मुद्दामा पनि सरोकार राख्नु आश्चर्यको विषय भएन। तर धेरैजसो नेताहरूले मजदुरहरूलाई बारम्बार राजनैतिक दलको उद्देश्य पूर्तिका लागि हतियारका रूपमा मात्रै प्रयोग गर्नु भने राम्रो होइन। नेताहरूले सधैँभरि मजदुरलाई राजनैतिक दलको गोटी बनाउन खोज्नु र मजदुरका जायज मागको कुरा गर्दा भने अर्कोतर्फ मुन्टो फर्काउने गर्नु कदापि जायज हुन सक्दैन। उनीहरूको स्वायत्तता र स्वतन्त्रतालाई बचाइराख्ने र बाँच्न योग्य जीविकाको ग्यारेन्टी गर्ने सङ्घर्षमा राजनैतिक दलका नेताहरूले पनि सहयोग गर्नुपर्दछ। क्यामेरा पर्सन अधिराज राणाका साथमा एबीसी रिपोर्टर निम्लकी शेर्पा, काठमाडौँ।
हरेक वर्ष मजदुरको नारा उठाउँछन् राजनीतिक दलका नेताहरू, तर मजदुरहरू भने सधैँ मजदुरको मजदुरै।
जुन वर्गका मजदुरलाई देखाएर नेताहरूले राजनीति गर्छन् त्यो वर्गका मजदुर भने न त शिक्षित हुन्छन् न त उनीहरू श्रम शोषण विरुद्ध आवाज उठाउन सक्छन्। यही कारण मे दिवसले एक शताब्दी पार गरिसक्दा पनि आम मजदुर सामाजिक र रोजगारको सुरक्षा र मानव अधिकारबाट वञ्चित भएका छन्। नेपालमा मजदुर संगठनले माओ पार्टीका नेताहरूलाई बोलाएर कार्यक्रममा भाषण गर्न र मजदुरको पक्षमा केही बोल्न लगाएर मात्रै यो दिवस मनाउने गरेका छन्। नेपालमा 129औं अन्तर्राष्ट्रिय मजदुर दिवस मनाइए पनि वर्षौंदेखि मालिक र मजदुर बीचको सम्बन्धका कारण बेला बेला तनाव हुने गर्छ। वास्तवमा मजदुर दिवसले मालिक र मजदुर बीचको सम्बन्धलाई सुमधुर बनाउनु पर्ने हो, तर नेपालमा सधैँजसो मालिक र मजदुर बीच शीत युद्ध चलिरहेकै हुन्छ। थोरै पैसामा काममा लगाउन पाए हुन्थ्यो भन्ने सोच मालिकको छ भने धेरै तलबका लागि मजदुरहरू लड्नु परेको छ। चरम राजनीतिक अस्थिरताले आक्रान्त बनेको हाम्रो देशमा न त उद्योग धन्दा फस्टाउन सक्यो न त लगानीको वातावरण बन्न सक्यो। यही अस्थिरताको मार हाम्रा श्रमिक मजदुरहरूले पनि भोग्न परिरहेको छ।
संसारभरका मजदुरले मंगलबार 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाए पनि नेपालमा भने मजदुर र उद्योगी बीच राम्रो सम्बन्ध अझै देखिँदैन। मजदुरको बाध्यताको फाइदा उठाउँदै थोरै पैसामा धेरै काम लगाउने प्रवृत्ति हावी छ। विगतका वर्षमा राजनीतिक अस्थिरताको कारण उद्योग व्यवसायमा लगानी हुन नसक्दा पनि सीमित उद्योगले श्रमिकको शोषण गरिरहे। मजदुरलाई दुई छाक खान समेत हम्मे हम्मे पर्ने तलब दिएर मालिकहरू करोडौंको बङ्गला र गाडी चढेर हुइकिरहेका छन्। सन् 1886मा अमेरिकाका मजदुरहरू 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको माग गर्दै आन्दोलनमा उत्रिएको दिनको सम्झना स्वरूप श्रमिक दिवस मनाउन थालिएको हो। मे 1 तारिकका दिन विश्वका सबैजसो गरिखाने मानिसले हर्षोल्लासपूर्वक अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाउने गर्छन्। तर नेपालमा केही राजनीतिक दलका भातृ सङ्गठन बाहेक आम मजदुरलाई अझै पनि मे 1 ले छुन सकेको छैन।
विचारमा अलिकति राजनीति चेतना भएको मजदुरहरूलाई चाहिँ यो मजदुर दिवसले चाहिँ विभिन्न ठाउँमा आफ्नो श्रमको मूल्य मान्यता प्राप्त गरेको दिन अथवा वर्षभरि काम गरेर एक दिन उत्सव मनाउनु पर्छ, आनन्द नि लिनुपर्छ भन्ने बुझेकाहरूको लागि असाध्यै महत्त्वको दिन हो। र एक छाक खाना नि नपुग्नेले त दिनभरि काम नगरे खाना पाइँदैन, त्यसैले उनीहरूलाई केही पनि थाहा छैन। त्यो लेभलको मजदुरहरूलाई अझै चेतना जागरण गर्नुपर्ने अवस्था छ।
नेपालमा समेत 129औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइए पनि मजदुर र उद्योगी बीचको सम्बन्ध अझै सुधार हुन नसकेको हो। उद्योगीहरू सकेसम्म मजदुरलाई धेरै काम लगाएर थोरै तलब दिन पाए खुसी हुने गर्दछन्। आफ्नो हक अधिकार सुनिश्चित भएको दिनका रूपमा संसारका मजदुरहरूले मे दिवस मनाउने गरे पनि नेपालमा भने मजदुरले आफ्नो अधिकार सुनिश्चित गर्न मालिकहरूसँग लडिरहनु परेको छ। नेपालको राजनीतिक अस्थिरताले समग्र अर्थतन्त्रलाई प्रभाव पारिरहेकाले नेपालमा लगानीको वातावरण सुदृढ हुन नसकेको, उद्योग धन्दा समेत बन्द हुँदा नेपाली श्रमिक मारमा पर्ने गरेका छन्।
कसैले चाहिँ यो गर्ने, कोही चरमपन्थी कोही वामपन्थी भनेर छुट्याएको जस्तो मात्रै हो होइन। तर हामी वास्तविक रूपमा भने स्वतन्त्र भोटर हौँ र स्वतन्त्र हाम्रो श्रमिक हकहितको लागि हामीले काम गर्छौँ।
मजदुरको हक अधिकारका लागि वर्षको एक दिन मजदुरको पक्षमा ठूला ठूला भाषण हुने गरे पनि निरन्तर मजदुरको हक अधिकारको लागि अन्य दिनमा वास्ता नगर्दा दिवस मनाउनका लागि मनाउने गरिँदै आएको छ। नेपालमा विभिन्न ट्रेड युनियनसँग आबद्ध मजदुरले उद्योगीहरूसँग बार्गेनिङको माध्यमको रूपमा लिन थालेका छन्, जसले गर्दा ट्रेड युनियन समेत मालिकका चाकडीदार भन्दा काम गरेर खाने वर्ग पीडित बन्नु परेको छ।
अनि यसै अब हामीले भन्दाखेरि प्रत्यक्ष रूपमा पार्टीमा संलग्न भएर आन्दोलन गर्ने होइन, यसमा चाहिँ खास चाहिँ मजदुरको हक हितको लागि नै गर्ने हो, पार्टीसँग आबद्ध भएर गर्नुपर्छ र गर्ने भन्ने पार्ट चाहिँ होइन, होइन। पार्टीगत रूपमा भन्दा नि मजदुरहरूको हक हितको चाहिँ मुख्य कुरा हुन्छ त्यो चाहिँ। पार्टीगत रूपमा कसैको एसोसिएसन छ भने बेग्लै पार्ट भयो, तर मुख्य रूपमा एसोसिएट भनेको मजदुरको हक हित नै हो।
श्रमिक दिवसका बेला संसारका सबै मजदुर एक हौँ भन्ने नारा जोडतोडका साथ उठ्ने गरे पनि नेपालमा भने मजदुर मजदुर बीच पनि राम्रो सम्बन्ध छैन। मजदुर समेत राजनीतिक दलको झन्डामुनि बस्ने हुनाले नेता बन्नेतिर ध्यान दिइरहेका छन्, न कि मजदुरको हक अधिकारको लडाईँमा साथ दिन सकेका छन्। मुख्य तीन ठूला दल निकट ट्रेड युनियन महासंघ बाहेक अन्य पार्टी निकट 7वटा ट्रेड युनियन पनि दर्ता भएका छन्। यी सबै ट्रेड युनियनका मजदुर नेताको प्रवृत्ति हेर्दा उनीहरू मजदुरका समस्या उजागर गर्नमा चुकेका छन् र निजी लोभ लालचमा मालिकसँगै गला मिलाउने काम गरेका छन्। मजदुरका नेता पनि गैर मजदुर हुने र उनीहरू पनि पार्टीबाट बेसी निर्देशित हुने, साहु महाजनसँग साँठगाँठ गर्न तल्लीन हुने गरेका छन्। मजदुर युनियनभित्र देखिएका यस्ता समस्याले वास्तविक मजदुरका समस्यालाई बरु बल्झाउँछ नै, युनियन र मजदुर आन्दोलनलाई पनि कमजोर गर्ने देखिन्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।
संसारका मजदुरहरू एक हौं भन्ने नाराका साथ विश्वभर मनाउन थालिएको मजदुर दिवस नेपालमा पनि मनाइयो। नेपालमा विभिन्न राजनीतिक पार्टी निकट मजदुर संगठनले आफ्नो स्वार्थ अनुरूप आन्दोलन गर्ने गरेका छन्। कार्यक्रमहरू पनि त्यही अनुसारकै हुन्छन्। मजदुर संगठनमा आबद्ध पार्टीभित्रका केही व्यक्तिहरूले मालिकसँग बार्गेनिङ गर्दै हिँड्ने गरेको आरोप पनि नलाग्ने गरेको होइन। मजदुर भनाउँदो नेताकै कारण आज मजदुरहरूको हक हितका लागि हुने गरेका आन्दोलन त्यसै तुहिने गरेको पनि छ। मजदुरहरूको हक हितका नाममा मजदुर संगठनका नेताहरूले ठुलै फाइदा लिइरहेका छन्। 17औं शताब्दीमा भएको सङ्घर्षले मजदुरहरूले प्राप्त गरेको अधिकारको रक्षार्थ संसारभरि यो दिवस मनाउने गरिएको हो। कसरी सुरु भयो मजदुर दिवस र मजदुरहरूको आन्दोलन? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, अमेरिकाको सिकागो सहरका मजदुरहरूले आन्दोलन गरेर 8 घन्टे कार्यदिन लागू भएपछि यसैको उपलक्ष्यमा सन् 1890 देखि संसारभरिका मजदुरले मे 1 को दिनलाई अन्तर्राष्ट्रिय मजदुर दिवसका रूपमा मनाउने प्रचलन सुरु भएको हो। सिकागो मजदुर आन्दोलनको उपलब्धिका रूपमा विश्वभरि 8 घण्टा ड्युटीलाई एक दिन मानेर गणना गर्ने प्रचलन रहेको छ। सन् 1886 को मे महिनाको 4 तारिकमा अमेरिकाको सिकागोमा हे मार्केट काण्ड भएको सम्झनामा मे 1लाई श्रमिक अनि श्रमसँग सम्बन्धित मुद्दाका लागि विशेष अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइन्छ। मे 1 अर्थात् अन्तर्राष्ट्रिय श्रमिक दिवस सबै श्रमिक वर्गको हक अधिकारको दिवस। श्रमिक वर्गले गरेको सङ्घर्षको सम्झनामा प्रत्येक वर्ष विश्वभर मनाउने महान पर्व। झण्डै 130 वर्ष अघि अमेरिकाको सिकागो सहरका श्रमिकहरूले आफ्नो वर्गीय हितसँग जोडिएका माग राखेर सङ्घर्ष गरेका थिए। उनीहरूको सङ्घर्षमा हिंसात्मक दमन भएपछि मे 1 को सङ्घर्षलाई अन्तर्राष्ट्रिय श्रमिक दिवसका रूपमा मनाउन थालियो। मजदुरहरूको लामो सङ्घर्षपछि 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मागले सफलता पाउन थाल्यो। त्यसपछि मे 1लाई ऐतिहासिक श्रमिक सङ्घर्षको ऐतिहासिक दिनको रूपमा सम्झना गर्न थालियो। मे 1 को श्रमिक आन्दोलन अमेरिकाबाट सुरु भएको भए पनि अमेरिका र क्यानाडाले भने मे 1लाई श्रमिक दिवसको रूपमा मनाउने गरेका छैनन्। अमेरिकाले आफ्नो भूमिमा भएको ऐतिहासिक श्रमिक सङ्घर्षलाई बिर्से पनि संसारभरका मजदुर र सबै खाले श्रमिकले मे 1लाई ऐतिहासिक दिनको रूपमा सम्झँदै आएका छन्।
मेक्सिकोमा 8 घण्टा कामका लागि सङ्घर्ष गरेर ज्यान गुमाएका मजदुर नेताहरूको शालिग सम्मानपूर्वक सार्वजनिक स्थलमा राखिएको छ। तर अचम्मको कुरा, विश्वका पुँजीवादी मुलुकले उद्योगपतिदेखि व्यापारी, नेता र आफूलाई मजदुर नेता भन्नेहरूले मे दिवसलाई कम्युनिस्टहरूको दिवस र सोभियत सङ्घमा मात्र मनाउने दिवसका रूपमा चित्रित गर्न नखोजेका होइनन्। यसरी उनीहरूले मे दिवसको वास्तविकता मेट्ने प्रयास गरेका छन्। मे दिवसको ऐतिहासिकता र यसको महत्त्व ढाकछोप गर्न अमेरिकाले मे 1लाई कानुन दिवसका रूपमा मनाउँदै आएको छ। इतिहास पल्टाउँदा देखिन्छ, सन् 1884मा Federation for Organized Trade and Labour युनियनले सन् 1886को मे 1 देखि श्रमिकले 8 घण्टा मात्र काम गरे पुग्ने घोषणा गर्यो। यो घोषणा लागू गर्न श्रमिकहरूले आम हडतालको आयोजना गरे। यसअघि श्रमिकहरूले 10 देखि 14 घण्टासम्म काम गर्नु पर्थ्यो। सन् 1886को मे 1 का दिन अमेरिकामा 2,50,000 श्रमिक आफ्नो अधिकारका लागि एकै दिन सडकमा ओर्लिए। आन्दोलनको नेतृत्व भने अन्तर्राष्ट्रिय वर्किङ पिपुल एसोसिएसनले गरेको थियो, जसले पुँजीवादको अन्त्य गरेर समतामूलक समाज बनाउन चाहेको थियो। एसोसिएसनले वर्ग, जात र लिङ्गको आधारमा हुने भेदभावको अन्त्य गरी शोषित तथा उत्पीडित श्रमिक वर्गको हक हितको सुरक्षा गर्न चाहेको थियो। विशेष गरी जर्मनीबाट बसाइ सरेर अमेरिका पुगेका श्रमिकका अधिकारका लागि गरिएको सङ्घर्षले व्यापकता पाएको थियो। श्रमिक आन्दोलनदेखि डराएर सरकार तथा व्यापारीले दमनको जालो बुन्न थाले। श्रमिकलाई दमन गर्न सेना र प्रहरीको संख्या बढाइयो। स्थानीय व्यापारीहरूले सरकारलाई हतियार खरिद गर्न ऋण सहयोग दिन थाले। सिकागो व्यापारिक क्लबले प्रदर्शनकारीलाई दमन गर्न 2000 मेसिन गन खरिद गर्यो। तर मे 1 अगाडि नै सङ्घर्षले सिकागोका विभिन्न उद्योगमा सफलता प्राप्त गर्न थालिसकेको थियो। मे 1 का दिन लाखौं मानिस सडकमा ओर्लिए। उनीहरूको आन्दोलन सफल भयो। तर सन् 1886 मे 3 तारिकका दिन सिकागोको एक उद्योगमा प्रहरीले गोली चलाउँदा 4 जनाको ज्यान गयो, धेरै घाइते भए। घटनाको भोलिपल्ट Federation for Organized Trade and Labour युनियनले प्रहरी दमनको विरोधमा ठूलो प्रदर्शन गर्यो। तर प्रदर्शनको अन्त्यतिर प्रहरीले हस्तक्षेप गर्दा प्रहरी र श्रमिक बीच दोहोरो झडप भयो। प्रदर्शनकारीको क्षेत्रबाट फ्याँकिएको बमले एक प्रहरीको ज्यान गयो, 70 प्रहरी घाइते भए। प्रहरीको गोली प्रहारले एक प्रदर्शनकारीको मृत्यु भयो भने धेरै घाइते भए। प्रदर्शनमा बम कसले प्रहार गरेको हो भन्ने थाहा हुन सकेन। तर पनि सरकारले यो घटनाबाट सबै न्यायप्रेमी श्रमिक र वामपन्थी श्रमिक संगठनलाई दमन गर्ने मौकाको रूपमा प्रयोग गर्यो। सयौं समाजवादी नेताहरूलाई बिना वारेन्ट पक्राउ गर्न थालियो। श्रमिकका घर र उद्योगमा धरपकड व्यापक बनाइयो। निर्दोष श्रमिकलाई जेलमा कोचियो। अन्तर्राष्ट्रिय वर्किङ पिपल एसोसिएसनका 8 नेताहरूलाई ज्यान मार्ने उद्योगको आरोपमा मुद्दा चलाइयो। कंगारू अदालतमा चलेको न्यायको नाटकले उनीहरूलाई प्रमाण बिना नै दोषी ठहर गर्यो। सन् 1886को अगस्त 19मा अदालतले 8 मध्ये 7 जनालाई मृत्युदण्डको सजाय घोषणा गर्यो। एकजनालाई 15 वर्षको जेल सजाय दियो। व्यापक अन्तर्राष्ट्रिय दबावका कारण अमेरिकी सरकारले 2 जनालाई मृत्युदण्डको सजाय नदिने घोषणा गर्यो। मृत्युदण्ड दिनु एक दिन अघि एक नेताले आत्महत्या गरे। सन् 1887 नोभेम्बर 11 का दिन 4 नेतालाई झुन्ड्याएर मारियो। उनीहरूको अन्त्येष्टिमा 6 लाख मानिसले भाग लिए। मृत्युदण्डको व्यापक भर्त्सना गरियो भने बन्दी 3 नेताको रिहाईको माग चौतर्फी हुन थाल्यो। सन् 1893 जुन 26 तारिकका दिन अदालतले 3 नेतालाई निर्दोष साबित गर्दै रिहाई गर्यो। अदालतले मृत्युदण्ड पाएका र बन्दी बनाइएका 8 नेता छारे रोग लागेको बतायो। पछि श्रमिक आन्दोलनलाई बदनाम गराउन प्रहरीकै एजेन्टले बम प्रहार गरेको पुष्टि भयो। मृत्युदण्डको घोषणा गर्दा 8 मध्ये एक नेताले मृत्युदण्डले श्रमिक आन्दोलनलाई मार्न नसक्ने र यो आन्दोलन आगोको रूपमा फैलिने बताए। शोषित पीडितहरूले आफ्नो अधिकारका लागि झन ठूलो आन्दोलन गर्ने दावी गरे। भयो पनि त्यस्तै। सन् 1886को आन्दोलनपछि नारीवादी तथा श्रमिक नेत्री इम्मा गोल्डम्यानले सङ्घर्षको आँधी बेहेरी ल्याइन्। यही बमकाण्डले उनलाई नेतृत्वमा स्थापित गरायो। गोल्डम्यानले सन् 1910 देखि 1930 सम्म सङ्घर्षको कुशल नेतृत्व गरिन्। यसैगरी अर्की अश्वेत नेत्री लुसी गोन्जालेजले बन्दी श्रमिकको रिहाईका लागि निर्णायक सङ्घर्ष छेडिन्।
यसको अर्थ मे दिवस इतिहास सम्झनामा मात्र मनाउने होइन, सबै गरी खाने जनताको हक, हित र अधिकारका लागि एकजुट हुन पनि मनाइने हो। ABC reporter Eman Paudyal, Kathmandu. धेरैले मे दिवसलाई समाजवाद अनि कम्युनिजमसँग जोडेर हेर्ने गर्छन्। तथापि सम्पूर्ण रूपमा श्रमिक अधिकारको यस दिवसलाई प्रजातान्त्रिक रूपमा अझ महत्त्व र उत्कर्षका साथ हेर्नु जरुरी छ। 19औं शताब्दीलाई श्रम अनि श्रमिकको शताब्दीका रूपमा चिनिन्छ। यसै शताब्दीको सुरुवातसँगै विभिन्न कारखाना, उद्योग, उत्पादन अनि विकासका नयाँ आयामको सुरुवात भएका हुन्। श्रमिकहरूको आन्दोलन पूर्व सामान्य रूपमा संसारभरिका कामदारहरूले दैनिक 16 घण्टासम्म काम गर्थे। मे दिवसले श्रम क्षेत्रमा एउटा युगान्तकारी परिवर्तन ल्याइदियो। नेपालमा पनि श्रमिकहरूले गरेको आन्दोलनको छुट्टै महत्त्व छ। नेपालमा भएको कुनै पनि राजनीतिक परिवर्तनका लागि मजदुरहरूको ठूलो हात रहेको सबैलाई विदितै छ। त्यसैले श्रमिकहरूको हक हितका लागि हुने कुनै पनि कार्यक्रममा हाम्रो पनि पूर्ण साथ रहनेछ भन्दै आजको मे दिवसको उपलक्ष्यमा सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूमा शुभकामना छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।